शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुषमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक हप्ताको बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी देशको शिक्षाको वास्तविक तस्बिर देखाउने गर्दछौँ। शिक्षकले चाहेमा गर्न सक्छन्, यो अभियान विशेष आजको अङ्क। नेपालको सामुदायिक विद्यालयको शिक्षा सुधारका लागि आजभन्दा 8 वर्ष पहिलेदेखि यो अभियानको प्रारम्भ भएको थियो। यो अभियान देशका 40 भन्दा बढी जिल्लामा पुगिसकेको छ। हजारौं शिक्षकहरूमा यो अभियानले आशा, उमङ्ग र ऊर्जा थपिदिएको छ। विभिन्न सङ्घ संस्थाहरूको विशेष पहल र सहयोगमा यो अभियानले आजका मितिसम्म गति पाइरहेको छ। यसै क्रममा बालबालिका तथा शिक्षा क्षेत्रमा लामो समयदेखि सक्रिय संस्था चाइल्ड नेपाल र we world अनलसको विशेष पहलमा सिन्धुपाल्चोकको किउल र मेलम्चीमा दुई छुट्टा छुट्टै कार्यक्रमहरू सम्पन्न भए। शिक्षकले चाहेमा गर्न सक्छन् यो अभियान वैशाख 28 गते हेलम्बु गाउँपालिकाको आयोजनामा सम्पन्न भएको थियो। उक्त कार्यक्रमको सम्पादित अंश। कार्यक्रमको पहिलो सत्रमा कक्षाकोठामा बालबालिकाहरूलाई कसरी सिकाइरहनु भएको छ, हेलम्बुका शिक्षकहरूले सबै सामु आफ्नो क्षमता प्रदर्शन गर्नुभयो।
कति पैसा झुक झुक झुक। म भने म उचाल्ने, उसले बुझेको छ त म उचालि नै हाल्छ, बुझेको छैन त उसले के गर्छ, त्यो पेपर हातमै बोकिरहन्छ। गबाट गम।
स्थानीय स्रोत साधनलाई सिकाइसँग जोड्न सकियो भने सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ। सिकाइलाई दिगो र जीवन्त बनाउने यात्रामा छन् हेलम्बुका शिक्षकहरू। कार्यक्रमको दोस्रो सत्रमा शिक्षकले चाहेमा गर्न सक्छन् यस अभियानसँग जोडिएका शिक्षाविद, विभिन्न सङ्घ संस्थाका व्यक्ति व्यक्तित्वहरूले शिक्षकहरूमा थप हौसला र ऊर्जा थपिदिनुभयो। शिक्षण सिकाइमा प्रविधिको प्रयोग गर्नु नै शिक्षकका लागि सजिलो बाटो हो। आफूले बुझ्न पनि सजिलो, विद्यार्थीलाई सिकाउन पनि सजिलो।
अब केटाकेटीहरूलाई ल्यापटपबाट पढाउने डिजाइन चाहिँ जान्छ। त्यसो भनेपछि त्यसले के काम गर्दो रहेछ भने शिक्षकलाई सजिलो हुँदो रहेछ। त्यो शिक्षकलाई के रहेछ भने हिजो त हाउगुजी भयो, हाम्रो जागिरै खुस्काउँछ कि यसले भने डरायौँ, तर अब के रहेछ भनेर भन्दाखेरि अब त सजिलो रहेछ। किनभने आफूले पढ्नु, आफूले चाहिँ सरर खोज्यो, खोजिसकेपछि गुगलमा खोज्दा संसार भेटिन्छ। ल अब हेर त यो समुद्र हो भने समुद्र भने कस्तो हुन्छ मिस, कस्तो हुन्छ सर भनेर केटाकेटी सोध्नु परेन। तपाईँले गुगलबाट समुद्र ल्याउनुहोस्, पहाड ल्याउनुहोस्, हिमाल ल्याउनुहोस्, चट्ट राखिदिनुहोस्, त्यसपछि गएर चाहिँ भन्नुहोस् केटाकेटीलाई कस्तो रहेछ ल भन, आफै भन। तपाईँले त सजिलै पो जिन्दगी जिउनु हो। हिजो दुःख गरेछौँ, अब प्रविधिले हामीलाई सुख गर्ने बाटोमा पुर्यायो, अब प्रविधि भित्र्याउनु पर्ने हो कि अबको 6 महिनामा यो हेलम्बु नगरपालिका गाउँपालिकाको शिक्षक साथीहरूले कम्तीमा यो ल्यापटपबाट क्लास लिने डिजाइन चाहिँ गर्नु, त्यो हामी गर्न सक्छौँ र गर्नुपर्छ।
डाक्टर विद्यानाथ कोइरालाले शिक्षकहरूलाई अझै तिखार्न खोज्नुभयो। जिम्मेवार र गुणस्तरीय शिक्षकहरूले नै सामुदायिक विद्यालयको मुहार फेर्न सक्छन्।
गुणस्तरीय भने म नै गुणस्तरीय हुँ कि होइन भनेर पहिले खोज्नुपर्ने। म गुणस्तरीय हुँ भने अघि मोहन सरले भन्नुभएको जस्तो 45 मिनट बस्छु बस्छु बस्नुभयो होला। कहिलेकाहीँ नआदिने पनि हाजिर गर्नुभयो भने म गुणस्तरीय होइन, गुणस्तरहीन रहेछु भन्नुपर्ने भयो। गुणस्तरहीन भयो भने अब के गरी गुणस्तरीय हुन्छु भनेर भन्ने किसिमको चिन्तन गर्नुपर्ने हो। त्यसपछि विद्यार्थीलाई पढाउने शिक्षक गुणस्तरीय हो कि पढ्नलाई सिकाउने शिक्षक गुणस्तरीय हो? मैले त 4 भागमा अब्बल, दोयम, सिम, चाहार भनेर चाहिँ छुट्याउँ शिक्षक भाग। अब छुट्याउँ, अब्बल शिक्षकलाई सम्मान गर्न थालौँ, दोयम शिक्षकलाई सघाउन थालौँ, सिम शिक्षकलाई अलिअलि जिस्काउन थालौँ, चार शिक्षकलाई निकाल्न थालौँ। त्यो निकाल्नु नै पर्छ, किनभने ती शिक्षकले तपाईँ हामीलाई बदनाम पनि गर्यो। शिक्षक पेसामा बसेको छ, शिक्षकको काम गरेको छ, कि पढ्न नजान्ने कि पढाउन नजान्ने, दुईवटा काम गर्न नजान्ने। अब भनेपछि त्यस्तो शिक्षक राखेर के गर्ने हो? त्यो दशा त हामीसँग छ। अब मलाई थाहा छैन हेलम्बु कति भाग्यमानी छ थाहा छैन, तर त्यस्ता शिक्षक छन् हामीसँग। अब ती शिक्षकलाई छुट्याउनु पर्ने भयो। अब छुट्याएको शिक्षकलाई के गर्ने? गाउँपालिकाले अधिकृतज्यू यहीँ हुनुहुन्छ, उहाँले मजासँग सिफारिस गर्न सक्नुहुन्छ, यी शिक्षक मलाई काम नलाग्ने शिक्षकहरू हुन् भनेर मजासँग लेख्नुहोस्।
आरपी साथी हुनुहुन्छ भरत सर, भरत सरले चाहिँ नि लेख्नुहोस्, यी काम लाग्दैनन् भनेर लेख्नुहोस्, उहाँले सिफारिस गरिदिनुहुन्छ। ती शिक्षक अब प्रदेशमा जान्छन्, ती शिक्षक केन्द्रमा जान्छन्, ती हामीलाई हेलम्बुमा नचाहिने शिक्षक हुन्।
विद्यार्थीभित्र लुकेको प्रतिभालाई शिक्षकले उजागर गरिदिनुपर्छ। त्यसका लागि शिक्षकले आफ्नो शिक्षण शैली बदल्न जरुरी छ। शिक्षा अभियन्ता मोहन ग्यावाली।
तपाईँ त्यस्तो राम्रो शिक्षक हो जसलाई बच्चाहरू देख्न बित्तिकै भित्रैबाट रमाउँछन् र उत्साहित हुन्छन्। तर एउटा कक्षा कोठामा गुनगुनाइरहेको विद्यार्थीलाई तपाईँ जान बित्तिकै ऊ गुनगुन बन्द गर्न बाध्य हुने जुन परिपाटी हामीले गरिरहेका छौँ त्यो गलत हो। अहिले गुनगुन गर्ने विद्यार्थी भोलिको नारायण गोपाल हो, ख्याल गर्नुहोस्। उसलाई गुनगुनाउन दिनुहोस्, गुनगुनाउन अभिप्रेरित गर्नुहोस्। त्यही भएर तपाईँको बच्चाले के सिक्न खोज्नु भएको छ त्यो सिकाउनुहोस्। अहिलेसम्म तपाईँ हामीले दुःख पाएको के हो? विद्या सरले पनि भन्नुहुन्छ पटक पटक, हामीले विद्यार्थीले के जान्न चाहेका छौँ त्यो सिकाएकै छैनौँ, हामीले के जानेका छौँ त्यही सिकाएका छौँ। अनि परीक्षा पनि के को ल्याएका छौँ त्यसैको, मैले जानेको यसले कति जान्यो भनेर परीक्षा ल्याएको छ। तपाईँले जानेको विद्यार्थीले जान्नु पर्दैन। सावधान, यो गाउँपालिकाबाट प्रारम्भ गर्नुहोस्।
हेलम्बु गाउँपालिकाले शिक्षालाई उच्च प्राथमिकतामा राखेको देखिन्छ।
हेलम्बु गाउँपालिका हामी सम्पूर्ण साथीहरू कहीँ त्यसमा कन्जुसाइ हुँदैन। मेरो के सोच भने सबभन्दा बढी के अरे गाउँपालिकाको बजेट शिक्षामै लगानी गर्नुपर्छ। शिक्षामा लगानी गरेको कुरा कहीँ खेर जाँदैन, कहीँ खेर जाँदै जाँदैन।
समृद्धिको आधार नै शिक्षा हो। यो मन्त्रलाई पुरा गर्नका लागि खट्ने शिक्षकहरूलाई विशेष सेवा सुविधा उपलब्ध गराउने गाउँपालिकाका प्रमुखले प्रतिबद्धता जनाउनुभयो।
केही सेवा सुविधाहरू पनि गाउँपालिकाले शिक्षा साथीहरूलाई ल्याइदिउँ, कम्तीमा हौसला बढोस् र अब हामीले के गर्नुपर्छ है, उहाँहरूले हामीलाई के गरेपछि हामीले पनि के गर्नुपर्छ भनेर उहाँहरूले भन्ला भनेर हजुरहरूलाई केही हामीले सेवा सुविधाको लागि हामीले घोषणा गरेको छौँ। जस्तै थाई टिचर साथीहरू त अहिले पढाउँदै जानुहुन्छ, 10 वर्ष 20 वर्ष पछाडि छोडेर जाँदाखेरि आफूले जम्मा गरेर राखेको सञ्चयको पैसा लिएर जानुहुन्छ। बिचरा अस्थायी टिचर साथीहरू खाली हात जानुहुन्छ। अनि उहाँलाई के जोत चल्छ, म अलि राम्रो पढाउँछु जसरी पनि म तलब या जति पाउने हो त्यति। हामी त्यहाँबाट त्यो चिजबाट अन्त्य गराउनु होला कि हामीले अस्थायी सञ्चय कोषको व्यवस्था गर्ने, टिचर साथीहरूले पनि केही पैसा कटाएर राख्नुपर्ने, गाउँपालिकाले पनि केही पैसा हालिदिने, अनि कम्तीमा 10 वर्ष पछाडि तपाईँहरूले छोडेर जाँदाखेरि कम्तीमा केही पैसा लिएर जाओस्।
शिक्षकले चाहेमा गर्न सक्छन्। यो अभियानले धेरै शिक्षकहरूलाई सबल बनाउन सहयोग पुर्याउँदै आइरहेको छ। यो अभियानले आफूलाई निकै जगाएको गर्व गर्छन् हेलम्बुका शिक्षकहरू।
एउटा शैली परिवर्तन गर्न, एउटा निदाएको मान्छेलाई झकझक्याउन अनि अर्को नयाँ मान्छेहरूलाई, नयाँ भर्खर सेवामा प्रवेश गर्नुभएको शिक्षकलाई चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ भनेर आत्मविश्वास दिनका लागि यो कार्यक्रम मलाई असाध्यै नै उपयोगी लागेको छ।
हाम्रो जुन एउटा चलन छ अरूलाई आरोप लगाउने, त्यो नभइकन हरेक काम भनेको हामी शिक्षकले गर्ने हो र गर्न सकिन्छ भन्ने जुन उत्प्रेरणा चाहिँ आजको यो जुन अन्तर्क्रियाबाट हामीलाई अगाडि बढ्यो।
शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने कार्यक्रमहरूमा विभिन्न किसिमका टिप्सहरू, उपचारका तरिकाहरू अनि नेतृत्व गर्ने सिपहरू यहाँ प्रस्तुत हुने गर्दछन्। त्यसैले यो कार्यक्रम शिक्षकका लागि अत्यन्त महत्त्वपूर्ण र फलदायी छ।
www.edukhabar.com edukhabar.com।
Melamchi नगरपालिकाको आयोजनामा शिक्षकले चाहेमा गर्न सक्छन् यो अभियान वैशाख 29 गते मेलम्ची टारमा सम्पन्न भएको थियो। उक्त कार्यक्रमको सम्पादित अंश अबको क्रममा। दोस्रो दिन हामी मेलम्ची पुग्यौँ। मेलम्चीको माहौल बिल्कुलै फरक र उत्साहजनक पायौँ। शिक्षक तथा विद्यार्थीका मेहनतहरू प्रदर्शनीमा राखिएका थिए। खुसी हुँदै विद्यार्थी आफूले गरेका कामहरू किन गर्यौँ, कसरी गर्यौँ जिज्ञासा राख्ने सबैलाई बताइरहेका थिए।
राजधानीको नामको एउटा किमा थिच्नुभयो भने रङ एन्सर, अब यसको राजधानी होइन भने तपाईँले अर्कैमा थिच्नुभयो भने बत्ती बल्दैन।
कार्यक्रमको पहिलो सत्रमा शैक्षिक प्रदर्शनी लगत्तै कक्षाकोठामा ससाना बालबालिकाहरूलाई कसरी सिकाइरहनु भएको छ। कार्यक्रमका विशेष अतिथिहरूलाई सहभागी गराएर शिक्षकहरूले एउटा नमुना प्रदर्शन गर्नुभएको थियो।
भन्दै जानुस् त। GO mango.
कार्यक्रमको दोस्रो सत्रमा नगर प्रमुख, उपप्रमुख, शिक्षाविद लगायत विभिन्न अतिथिहरूले शिक्षकले चाहेमा गर्न सक्छन् अभियानसँग केन्द्रित हुँदै मन्तव्यहरू राख्नुभएको थियो।
शिक्षकहरू भन्ने बित्तिकै स्कुलमा पढाउने मात्रै कुरा होइन, यसका आचरणका कुराहरू आउँछन्, यसका व्यवहारका कुराहरू आउँछन्। अघि यहाँ धेरै चर्चा त भएकै छ। यो मुलुक बनाउने चाह्यो भने शिक्षकले बनाउने, शिक्षकले गरेनन् भने मुलुक भत्किने। त्यसैले साँच्चै हामी सबै शिक्षकको रूपमा चम्किन सक्यौँ भने विद्यालय मात्रै होइन, सबै हिसाबले हामीले समृद्धि प्राप्त गर्न सक्छौँ भन्ने मलाई त्यस खालको विश्वास म व्यक्त गर्न चाहन्छु। उभिन सक्ने परिस्थिति छैन भने तपाईँले छोड्नु पर्यो। साँचो कुरा यही हो। त्यसैले अब हामी जब हामीले कानुन बनाउँछौँ, अब हामी अस्थायी होइन, करारमा भर्ना गर्छौँ। त्यो करारमा भर्ना गर्दाखेरि हामी शिक्षा सेवा आयोगसँग मान्छे माग्छौँ। त्यसो भयो भने सबै त्यहाँ जानु पर्यो, त्यहाँ नाम निकाल्नु पर्यो, अनि यहाँ आउनु पर्यो। हामी त्यो कुरामा जान चाहन्छौँ।
परिवर्तन चाहने शिक्षकहरूले कक्षाकोठामा विद्यार्थीको मन जितिरहेका छन्। वास्तवमा शिक्षकले चाहने हुन् भने धेरै कुरामा बदलाव ल्याउन सक्छन्।
हाम्रो ब्यानरले नै बोलेको छ, शिक्षकले चाहे गर्न सक्छन्, तपाई हामीले चाह्यौँ भने धेरै कुरा गर्न सक्छौँ। र मेलम्ची नगरपालिका अहिले पनि हामीले यहाँ हेरिरहेका छौँ, हाम्रा स्टलहरू छन्। हामीले केही चाहिँ स्लाइडबाट पनि हामीले हेऱ्यौँ, केही प्रस्तुति हेऱ्यौँ। यी सबैले हामीलाई के सिकाएको छ भने हामीले चाह्यौँ भने सक्छौँ। एक आपसमा सिक्ने र एउटा विद्यालयले गरेको राम्रो अभ्यासलाई अर्को विद्यालयसम्म पुर्याउने औचित्यका साथ यो कार्यक्रम आयोजना गरेका हौँ। पक्कै पनि आजको यो कार्यक्रमले हाम्रा गुरुवर्गहरूलाई हामी परिवर्तन हुन सक्छौँ भन्ने कुरामा हाम्रो इच्छा शक्तिमा र हामीलाई प्रेरणा दिनको लागि पक्कै यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने कुरा म विश्वस्त हुन चाहन्छु।
अबको शिक्षक मुस्कान सहितको शिक्षक। यसका लागि शिक्षकहरूले आफ्नो तौर तरिका र ज्ञानको दायरालाई फराकिलो बनाउनु पर्ने देखिन्छ।
तर we are not a चाने चुने man, we are the teacher. हामी टिचर हौँ। त्यही हामी टिचर भएको भएर टिचरको अनुहार ठ्याक्कै बाहिरबाट देख्न बित्तिकै एकदम चिनिने हुनपर्छ। ए परबाट हाँस्दै मुस्काउँदै आएको छ, ऊ सर आउनुभयो, शिक्षक आउनुभयो, समाजले भन्नुहोस्। त्यही भएर अब मेलम्चीको शिक्षकको अर्को परिचय हुनुपर्छ, मुस्कान सहितको शिक्षक। चट्ट जति बेला नै हाँस, आहा कति सन्तुष्ट छ यो, अरू त ईर्ष्याले मरुन् न, अरू ईर्ष्याले मर्ने बनाउनुहोस्। जति बेला पनि हाँस्ने, प्रफुल्ल हुने, विद्यार्थीहरूसँग रमाउने त्यो किसिमको वातावरण गर्नुहोस्। र मैले अघि नै भनिसकेको छु, विद्यार्थीलाई सबैभन्दा बढी सम्मान गर्नुहोस्, किनभने हाम्रा भगवान विद्यार्थी।
स्थानीय सरकारले करार व्यवस्था मार्फत शिक्षामा रूपान्तरण ल्याउन सक्छ। डाक्टर विद्यानाथ कोइराला।
अब अनिवार्य र निःशुल्क शिक्षाको जिम्मा स्थानीय सरकारको, त्यसले पढाउनै पर्ने। त्यसै भावनाले अलिकति अप्ठ्यारो के भयो भने अब शिक्षकलाई पढाउनु पर्ने, स्थानीय सरकारले जिम्मा लिनुपर्ने हुँदाखेरि अब के गर्ने भनेर भन्दाखेरि शिक्षकहरूले प्रधानाध्यापकसँग अब सम्झौता गर्नुपर्ने भयो, करार सम्झौता। प्रधानाध्यापकले विद्यालय व्यवस्थापन समितिसँग करार सम्झौता गर्नुपर्ने भयो। विद्यालय व्यवस्थापन समितिले स्थानीय सरकारसँग करार सम्झौता गर्नुपर्ने भयो। ए मैले यति पुर्याएँ, अब त्यसो भने बित्तिकै यहाँहरूले अर्को राम्रो काम गर्नुभएको छ। राम्रो काम के गर्नुभएको छ भने हामीले यसो गऱ्यौँ भन्ने बित्तिकै अब क्षेत्र क्षेत्रमा यस्तै किसिमको गरेर सेयर गर्ने किसिमको डिजाइन यहाँहरूले बनाइदिनु भयो भने त्यसले अर्को राम्रो पक्ष हुन्छ। किनभने आजै कति साथीहरूले मजा मजा कुराहरू सिकेर गइसक्नु भएको छ। शिक्षा मन्त्रालयले अहिले ल्याएको चिन्तनमा एउटा भाषा बोलेको छ। त्यो भाषा भनेको के हो भने कम्तीमा एउटा सिप 12 क्लास पास गरेर जाँदा, 8 क्लास पास गरेर जाँदा, 10 क्लास पास गरेर जाँदा केटाकेटीमा हुनैपर्छ अनिवार्य रूपमा। 8 क्लास पास, किनभने त्यो उमेर हो जो उमेरमा छोड्न सक्ने सम्भावना छ। त्यसो भएपछि 8 क्लास पास गर्दा उसले कम्तीमा एउटा सिप गरेर खाने सिप पाओस्, 10 गर्दा नि पाओस्, 12 गर्दा नि पाओस्, यो किसिमको ढङ्गमा यहाँले जान सक्नुभयो भने मलाई लाग्छ बाटो निक्लन्छ भनेर भन्ने मैले देख्छु।
शिक्षकले चाहेमा गर्न सक्छन्। यो अभियानले शिक्षकहरूमा निरन्तर ऊर्जा थपिरहेको छ।
शिक्षक चाहिँ जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ र समय सापेक्ष शिक्षक आफू चाहिँ अपडेट भएर लाग्नुपर्छ भन्ने कुराले चाहिँ यसलाई अब जागरणको रूपमा अहिले ल्याएको छ। र जुन शिक्षकलाई जुन खालको एउटा अलि आरोप लाग्ने गर्छ त्यो कुरा चाहिँ अब होइन, अब लाग्नुपर्छ, अब चाहिँ समय सापेक्ष अपडेट भएर चाहिँ शिक्षक लाग्नुपर्छ, चाहँदा गर्दा गर्न सकिन्छ भन्ने कुरा नै मान्यता हो र यसले हाम्रो जिल्लामा एउटा राम्रै प्रभाव ल्याइरहेको छ।
सामुदायिक विद्यालयहरूमा जुन गुणस्तर सुधारको काम छ, त्यो सुधारको निम्ति सबभन्दा मुख्य भूमिका शिक्षकको हुन्छ र शिक्षकमा यदि परिवर्तन गर्ने अन्तरिच्छा, अन्तर्चाहना हुन्छ नि, त्यो चाहनालाई वृद्धि गर्न सकियो भने अनि सामुदायिक विद्यालयहरूको मुहार फेरिन सक्छ। त्यसकारणले यो शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने जुन अभियान छ, योभन्दा 2-3 वर्ष अगाडि पनि यो खालको कार्यक्रम यही मेलम्चीमै भएको थियो र त्यति बेला पनि धेरै साँच्चै परिवर्तन गर्न सकिन्छ भन्ने खालको एउटा ऊर्जा प्राप्त भएको थियो र आजको जुन कार्यक्रम छ यसले पनि थप ऊर्जा प्राप्त गरेको महसुस गरेको छु।
शिक्षकले चाहेमा गर्ने मात्र होइन, अब त गर्नै पर्छ। मेलम्ची नगरपालिकाका स्रोत व्यक्ति भीम कार्की।
स्थानीय तहको सरकार अथवा यो विभिन्न यो नयाँ संरचना सुरु भइसके पछाडि शिक्षकले चाहेमा गर्न सक्छन्को अभियानको जुन के अरे प्रभावकारिता छ नि, त्यसमा त म के भन्छु भने अब शिक्षकले चाहेर गर्न नसक्नुको विकल्प छैन। त्यो शिक्षक साथीहरूलाई कि चाहिँ केही नयाँ काम गरेर देखाउने, नयाँ तरिकाले काम गरेर देखाउने, कि चाहिँ लोप भएर जाने, दुईटा के अवस्था चाहिँ अहिले विद्यमान स्थितिमा हामीले महसुस गरिरहेछौँ।
कार्यक्रमको अन्तमा हामीले शिक्षकले चाहेमा गर्न सक्छन् यो अभियानसँग जोडिएका विभिन्न व्यक्तिहरूको केही प्रतिक्रियाहरू लिएका थियौँ।
स्थानीय सरकारले नै यी अभियानहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हेतुले चाहिँ हामी यो अभियानको साथसाथमा छौँ र यसको प्रभावकारिताको हकमा कुराकानी गर्दाखेरि चाहिँ अहिले जुन हामीले हेलम्बु र मेलम्ची यो जुन स्थानीय क्षेत्रमा हामीले स्थानीय तहमा हामीले जुन कार्यक्रमहरू गऱ्यौँ त्यो पहिलाको कार्यक्रमभन्दा निकै फरक तरिकाले गर्न खोज्यौँ। पहिला चाहिँ प्रवचनहरू भाषणहरूमा सीमित हुने यो अभियानलाई चाहिँ अहिले हामीले औपचारिक र अनौपचारिक गरी दुई सत्रमा विभाजन गऱ्यौँ र अनौपचारिक सत्रमा चाहिँ हामीले हाम्रै क्षेत्रमा हाम्रै स्थानीय तहमा भएका चाहिँ शिक्षकहरूले गर्नुभएका सफल प्रयासहरू, उहाँहरूले कक्षाकोठामा प्रयोग गर्नुभएका विधिहरूलाई चाहिँ प्रदर्शन गर्ने र एक अर्काबाट चाहिँ शिक्षकहरूले सिक्ने सिकाउने एउटा माहौलको सिर्जना गर्यौँ।
केही गरौँ भने टिचरहरूको लागि चाहिँ आफू जस्तै खालको सोच्ने खालको मान्छेहरूसँग जोडिने अनि शिक्षासँग एकदम गहिरो चिन्तन गर्ने मान्छेहरूको लागि चाहिँ एउटा यो एकदमै एकदमै इन्ट्रेस्टिङ कन्फरेन्स हो जस्तो मलाई लाग्छ। यसबाट चाहिँ एकअर्काको अभ्यास प्र्याक्टिस सिक्ने, मैले कसलाई कहाँबाट अरू यो आएको फेसिलिटेटर भनौँ अब विद्या सर जस्ता शिक्षाविदहरूबाट सिक्ने भन्दा पनि उहाँहरूले प्रम्प्ट गरेको कुराहरूबाट चाहिँ स्थानीय तहमा सुहाउँदो सान्दर्भिक कुराहरूलाई ल्याएर आएर ए मेरो ठाउँमा यस्तो छ, अरू ठाउँमा त्यस्तो रहेछ, मैले गर्न सक्छु भने एउटा ऊर्जा पनि दिने। सो बेसिकली यसले चाहिँ एउटा कनेक्टिङ पोइन्ट, कोहेसिभ डिभाइसको रूपमा काम गर्दो रहेछ। सो त्यो हिसाबले प्रभावकारी नै छ।
सामुदायिक शिक्षालाई गुणस्तरीय, व्यवहारिक र जीवनमैत्री बनाउन स्थानीय सरकारले कामहरू थालिसकेका छन्। यति मात्र होइन, स्थानीय सरकारलाई प्रभावकारी बनाउन विभिन्न सङ्घ संस्थाहरूले सहयोग पुर्याउँदै आइरहेका छन्।
नेपालका यी बालबालिकाहरूले गुणस्तरीय शिक्षा पाउनुपर्दछ। सबका लागि शिक्षा भएर मात्रै पुग्दैन। हिजो हामीले एजुकेसन फर अल भन्यौँ, अब क्वालिटी एजुकेसन फर अल हो। त्यसको प्राप्तिको निमित्त पनि यो शिक्षकले चाहेमा गर्न सक्छन् जस्ता अभियानहरू जरुरी छ। अब यसै गरिकन 753 स्थानीय तहहरूले यस्ता अभियानहरूलाई जोडेर एउटा उत्साहका साथ अब यो शिक्षालाई महत्त्व दिँदै कार्यक्रम बनाएर अगाडि जानुपर्दछ।
शिक्षकले चाहेमा गर्न सक्छन् कि एउटा महत्त्वपूर्ण अर्को पाटो के हो भन्दाखेरि जुन शिक्षकले राम्रो गर्नु भएको छ उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने पनि हो। त्यसले गर्दाखेरि जुन शिक्षकले हामीले जुन यस पटकको अभियानमा पनि हामीले देख्यौँ, कतिपय शिक्षकहरूले उहाँले एकदम राम्रो गर्नुभएको छ, प्रदर्शन गर्नुभएको छ, विभिन्न शैक्षिक सामग्रीहरू बनाउनु भएको छ, पढाउने विधिलाई चाहिँ एकदमै जसरी भाइ बहिनीहरूले बुझ्छन् त्यो तरिकाले पढाउने वातावरण मिलाउनु भएको छ, गीत होइन, समूह कार्य, परियोजना कार्यका प्रयोग गर्नुभएको छ, सामान्य काठ ढुङ्गाहरूको प्रयोग गरेर गणित सिकाइरहनु भएको छ। त्यस्ता शिक्षकहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम पनि हो। त्यसले गर्दाखेरि उहाँहरूलाई यो शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने अभियानमा उहाँहरूलाई पनि फोरम हुन्छ आफ्नो कुराहरू राख्नको लागि, त्यसले पनि सहयोग गर्छ। यसको राम्रो प्रभाव छ, शिक्षकहरूमा पनि प्रभाव छ दुई प्रकारले, एउटा चाहिँ प्रोत्साहनको हिसाबले, एउटा चाहिँ त्रासको हिसाबले। त्रास चाहिँ कुन अर्थमा भन्दाखेरि स्थानीय निकायले, स्थानीय सरकारले जब उहाँहरूलाई चाहिँ व्यवस्थापन कुरा आयो, अब चाहिँ पर्फर्मेन्सको आधारमा उहाँहरूले जुन रिजल्ट दिनुहुन्छ रिजल्टको आधारमा शिक्षकको चाहिँ मूल्याङ्कन हुन्छ भन्ने चाहिँ बुझाइ छ र त्यो हुनुपर्छ पनि। त्यो भयो भने चाहिँ शिक्षकले गर्नुपर्ने नगरी नहुने अवस्था आउँछ। त्यसले गर्दाखेरि यो अभियानले त्यसलाई पनि सपोर्ट गर्छ भन्ने ठान्छु।
देख्नुभएको छ।
कक्षा कोठा भनेका देश हुन्। भावी देशको अनुहार उज्यालो बनाउने कि अँध्यारो, नागरिकहरू कमजोर बनाउने कि बलियो।
मुलुकको समृद्धिको निर्माण भनेको प्राथमिक कक्षा कोठाहरूबाट निर्माणको प्रारम्भ गरिनुपर्छ। हामीले कस्तो किसिमको मुलुक निर्माण गर्ने हो भनेको, त्यही भएर शिक्षकहरू भनेका मुलुकका भविष्यहरू हुन्। अबको 10 वर्षपछिको संसार कस्तो बनाउने भन्ने राजनीतिज्ञहरूको हातमा छैन, शिक्षकहरूको हातमा छ। त्यही भएर हामीले शिक्षकहरूले नयाँ नेपालको निर्माण गर्नको लागि समृद्ध नेपाल, सुसंस्कृत नेपाल, सभ्य नेपाल, शान्त नेपाल, सद्भावपूर्ण नेपाल निर्माणका लागि शिक्षकहरूले प्रदान गर्ने शिक्षा नै महत्त्वपूर्ण हो। त्यस कारणले गर्दा शिक्षा बिना समृद्धिको कल्पना गर्न सकिन्न। अब हामीले यो अभियानलाई हामीले अहिले जसरी यहाँ सिन्धुपाल्चोकमा गरेका छौँ, मुलुकका 753वटै स्थानीय निकायहरू, गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरूमा यो प्रोग्रामलाई लन्च गर्दै जानुपर्छ। स्थानीय सरकारले त शिक्षकले चाहेमा गर्न सक्छन्, प्रोग्रामको लागि धेरै महत्त्वपूर्ण काम गर्न सक्छ, तर त्यसको भन्दा पनि महत्त्वपूर्ण काम यो शिक्षा मन्त्रालयले, शिक्षा विभागले गर्नु पर्थ्यो। शिक्षा विभागले हामीहरू जस्ता मान्छेहरूलाई, यो कार्यक्रम र यो अभियान चलाइरहेका मान्छेहरूलाई तपाईँहरू 753 क्षेत्रमा गइदिनुहोस्, खर्चको जो पो म गरिदिन्छु भनेर भन्नु पर्थ्यो। त्यो इच्छा शक्ति शिक्षा मन्त्रीसँग छैन, शिक्षा मन्त्रालयका कर्मचारीहरूसँग छैन। त्यही भएर अब हामीले यसको जो स्थानीय निकायलाई, स्थानीय सरकारका प्रतिनिधिहरूसँग, मेयरहरूसँग, त्यहाँका प्रशासकीय अधिकृतहरूसँग कुरा गरेर यसलाई लानेतर्फ अब अगाडि बढाएर जानुपर्छ भन्ने मलाई लाग्छ।
विद्यालयलाई स्वायत्त बनाउनु पर्ने कुरामा जोड दिनुहुन्छ कृष्ण थापा।
स्थानीय तहले ठ्याक्कै के विचार गर्नुपर्छ भने विद्यालय सञ्चालन गर्ने कुरा चाहिँ अभिभावकको मामला हो, विद्यालय सञ्चालन गर्नुपर्ने कुरा चाहिँ समुदायको मामला हो र शिक्षकहरूलाई परिचालन गर्ने र शिक्षकहरूलाई बिस्तारो त्यसमा चाहिँ आफ्नो साथमा लिएर आफ्ना बालबालिकालाई राम्रो पढाउन् भन्ने किसिमको कुरो अभिभावकले चाहना राखेर अभिभावक क्रियाशील भयो भने मात्रै विद्यालय राम्रोसँग सञ्चालन हुन सक्छ। अभिभावकहरूको सहयोग लिएर स्कुल सञ्चालन गर्ने कार्यनीति स्थानीय तहले बनायो भने अभिभावकहरूले सहयोग गर्छन्। अभिभावकहरूलाई बिस्तारो क्रियाशील गराउने तर्फ चाहिँ स्थानीय सरकारको ध्यान जान्छ। विद्यालय त कम्तीमा पनि स्वायत्त हो। अब आधारभूत तहको अधिकार र माध्यमिक तहको अधिकार स्थानीय तहलाई दिएको छ राष्ट्रिय संविधानले हो, तर उहाँहरूलाई के अधिकार दिएको हो भने विद्यालय सञ्चालन तथा व्यवस्थापनको अधिकार दिएको होइन, शिक्षाको सञ्चालन तथा व्यवस्थापनको अधिकार दिएको हो।
शिक्षकले चाहेमा गर्न सक्छन्। यो अभियानलाई दिगो कसरी बनाउन सकिन्छ? अबको स्थानीय सरकारसँग यो अभियानलाई कसरी जोड्न सकिन्छ? शिक्षाविद डाक्टर विद्यानाथ कोइराला।
अहिले मैले सकारात्मक कुराकानी के देखाएको छु भनेदेखि यो स्थानीय सरकार तातेका छन् कि। अब मैले मधेस पनि हेरेँ, पहाड पनि हेरेँ, हिमाल पनि हेरेँ, सातै प्रदेश हेरेँ। सातै प्रदेशको शिक्षकहरू पनि तातेका छन्, स्थानीय सरकार पनि तातेका छ। त्यसैले अब स्थानीय सरकारले लगानी गर्न सक्छ यसलाई, त्यो कसरी गर्ने, एउटा संस्कार बनाइदिन सक्छ। संस्कार हामीले बनाउन खोजेको संस्कार धेरै ठुलो छैन। त्यहाँ राम्रो शिक्षकहरू को को छ, असल काम गर्ने शिक्षक, त्यो शिक्षकको भिजुअल बनाइदेऊ, त्यो अरूलाई देखाइदेऊ, अरू नराम्रो गर्ने मान्छेहरूलाई त्यहाँ लगेर सहकार्य गराइदेऊ। यति नै गर्न सक्यौँ भने ठुलो काम हुन्छ। योदेखि बाहेक हामीले गर्ने कुराकानी चाहिँ स्काइपबाट पठाइदिउँ वा भाइबरबाट वा फेसबुकबाट वा युट्युबबाट पठाइदिउँ भनेर भन्दै मलाई त स्थानीय सरकारलाई पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ। भने अहिलेको स्थानीय सरकारले केहीले के गरिरहेको छ भने अभिभावकसँग के कुराकानी गर्ने भनेर अभिभावकको चाहना के हो भनेर पनि बटुलेका छन्, शिक्षकको चाहना के हो भनेर चाहिँ गाउँपालिका नगरपालिका स्तरमा संवाद गरिरहेका छन्, प्रधानाध्यापकको चाहना के हो भनेर भने त्यहाँ पनि छलफल गरिरहेका छन्, बच्चाहरूको चाहना के हो विद्यार्थीहरूको भनेर भने विद्यार्थीको चाहना पनि बटुलेका छन्। त्यसो हुँदाखेरि यो काम कहिले एनजिओ आइएनजिओले सहयोग गरेर, कहिले स्थानीय सरकारले पैसा हालेर त्यो किसिमको ढङ्गको छ। दाङको उदाहरण लिनुभयो भने, दाङको तुलसीपुर नगरपालिकालाई उदाहरण लिनुभयो भने स्थानीय सरकारले थप शिक्षक चाहियो भन्दै त्यो थप शिक्षकलाई मैले पैसा हाल्छु भनेर टिच फर नेपालको मान्छेहरूलाई बोकेर लिएर गएको छ। भनेपछि अब त्यो हुटहुटी जुन जागेको छ नि अहिले, त्यो असाध्यै राम्रो छ। अब यसलाई निरन्तरता दिन निम्ति हामीले अलिकति प्राविधिक हिसाबबाट बल गरिदियौँ भने बाटो निक्लन्छ।
सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकामा सम्पन्न भएका यी कार्यक्रमहरूले शिक्षासँग जोडिएका सरकारवालाहरूलाई जगाउने कोसिस गरेको छ। यी गाउँपालिका र नगरपालिकाबाट नेपालका थुप्रै गाउँपालिका र नगरपालिकाहरूले किन नसिक्ने? विद्यालय शिक्षा सुधारका निम्ति शिक्षा विशेष यस्ता बहसहरू, कार्यक्रमहरू र छलफलहरू निरन्तर भइरहन जरुरी छ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजको लागि यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा माग्छौँ। नमस्कार।